आज चाहिँ रहेको छ छोरीको बर्थडे सेलिब्रेसन। आज चाहिँ हामी कसलाई भेटौँ देख्न सक्नुहुन्छ। मेरो फुपूको छोरी चाहिँ अस्ट्रेलियादेखि आएको थियो नि त। अनि म चाहिँ उसको दिदीको घर जाँदैछु, देख्न सक्नुहुन्छ। बाटोबाट म गइसकेँ। हेलो, नमस्कार साथीहरू, स्वागत छ मेरो डे 62 मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म त्यहाँ पनि पुगिसकेँ, देख्न सक्नुहुन्छ। उनीहरू पनि आए। अनि त्यस पछाडि छोरीलाई भेट्न कति आतुर भइसकेछ उसलाई चाहिँ। अनि एकछिन पछाडि हामी भेटेर बस्यौँ एकछिन। एकछिन पछाडि हामी चाहिँ रेडी भयौँ। हामी चाहिँ अन्तै जाने प्लान थियो नि त। अनि त्यस पछाडि हामी हेर्न सबैजना रेडी भएर घरदेखि निस्किने तयारीमा छौँ। अनि त्यस लगत्तै मेरो छोरीले फेरि तानेको ताने तानेको ताने गर्दैछिन्। अनि फेरि उता गाडी पनि आइसक्यो, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ सबैजना भएर गाडीमा बस्यौँ। अनि भाइ, आर्यन भाइ अनि सोल्टी फेरि बाइकमा आउँदै हुनुहुन्छ। अनि हामी गाडीमा चढेर हेलो हेलो गर्दैछौँ होइन। कति रमाइलो भएको छ। हामी चाहिँ जहाँ पुग्नु थियो हामी चाहिँ पुगिसक्यौँ, देख्न सक्नुहुन्छ होटल डेनोभो भन्नेमा। अनि त्यस लगत्तै यहाँको डेकोरेसन देख्न सक्नुहुन्छ, एकदम बबाल थियो है। अनि यति भइसकेपछि छोरीहरूलाई त उता झुला झुल्न पुरा काफी टाइमै छ है। उता रमाइलो गर्दैछन्। हामी फेरि यता सबैले भिडियो बनाउँदैछौँ। अनि फेरि यहाँ सङ्गीताको भ्लग आउनु पर्दैछ भन्दैछ। यता डेकोरेसन पनि भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। वाओ, सो ब्युटिफुल है, लास्टै दामी देखिएको थियो डेकोरेसन पनि। अनि हामी पनि गयौँ। अनि त्यस लगत्तै भिडियोहरू बनायौँ। छोरीहरू खुसी भएर केही थिएन। यताबाट केक पनि आइसक्यो। फाइनल्ली फाइनल्ली छोरीहरूलाई ह्यान्डल गर्ने गाह्रो भएको थियो, स्विमिङ थियो नि त, त्यही भएर स्विमिङ खेल्छु भनेर। अनि बल्ल बल्ल छोरीलाई रेडी गरेर केक काट्नेतर्फ लाग्यो। छोरीले चाहिँ उता बसेर ठुलो ठुलो हेरिरहेकी छिन् भने हामीले पनि भिडियोहरू बनाइयो। अनि त्यस पछाडि टर्न बाई टर्न केक काटेर पनि सबै रमाइलो भएर नास्ता सास्ता आउन थाल्यो। अनि हामी चाहिँ रमाइलो गर्दै खाना इन्जोय गर्नतर्फ लाग्यौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ देखाउँदैछौँ कि हामी उताबाट चाहिँ युवराज, युवराजको भाइ विवेक सबै भएर आएका थिए। उताबाट दुईजना अनि यताबाट हामी भएर त्यस्तो धेरैजना थिएनौँ, त्यही पनि एकदम रमाइलो भएको थियो। यता बाहिर बसेर यिनीहरूले फेरि बस्दैछन्, देख्न सक्नुहुन्छ। अनि मैले फेरि जहाँ पनि क्यामेरा तेर्छाको तेर्छै छु कि है। अनि यहाँ फेरि हामी दुईजनाले भिडियो बनायौँ। भित्र फेरि छोरीहरूले पुरै बेलुन हेर्नु न, कति राम्रो डेकोरेसन थियो, पुरै निकाल्दैछन्। अनि यो रहेको छ अञ्जना। अनि हामीले चाहिँ अब नेचुरल फुल फेरि घर लैजाने भनेर निकालिसक्यौँ। अनि हामी जाने बेलामा हेर्नु न, त्यहाँको स्टाफसँग हाम्रो नानीहरू मजाले हग गर्दै बाई गर्दै गरिरहेको है। अनि हामी चाहिँ लाग्यौँ ढिला नगरिकन घरतर्फ, किन भन्दाखेरि साँझ परिसकेको थियो, हामीलाई घर खैरिने आउनु पर्ने थियो नि त। अनि हामी चाहिँ होटलबाट निस्किँदैछौँ। मेरो छोरीले चाहिँ भक्कु जति गुबडा सानो जति पुरै लिएर आएकी छिन् होइन, के रहर होला। यो रहेको छ होटल डेनोभोको अगाडिको भाग। अनि हामी त्यस लगत्तै बाहिर निस्क्यौँ, हाम्रो गाडी पनि आइसकेको रहेछ। अनि मैले चाहिँ एउटा भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ लाग्यौँ घरतिर। त्यहाँबाट हामी गाडी पनि चढिसक्यौँ। अनि हामी घर पनि आइसक्यौँ। घर आएर भित्र बस्यौँ, ढोका सोका खोल्यौँ र ड्रेस चेन्ज गरेर हामी चाहिँ बस्यौँ एकछिन मस्त। अनि फेरि मिठाई ल्याएर दिनुभयो, खान्न खान्न भनेको त हेर्नु न फेरि खान मन लाग्ने है। अनि थोरै थोरै खायौँ। अनि त्यस लगत्तै फेरि बहिनी रञ्जनाले चटपट बनाइन्। अनि हामी रातिको यतिखेर चाहिँ 12 बजेको थियो, खान्न खान्न भनेको ऊ पनि आएर खानलाई। हामी तिनजना, अनमोल फेरि सुतिसकेको भएर हामी तिनजना प्लस भाइले गरेर चारजनाले हामी चाहिँ खाएर बस्दैछौँ, गफ गऱ्यौँ है। यो बेला चाहिँ पहिलाको जस्तो रमाइलो नहुने कि, पहिला पहिला चाहिँ अब हामी दिदीबहिनीहरू हामी त टन्नै छौँ नि त। अनि बस्ने, रमाइलो गर्ने, गफ गर्ने, खाने कति रमाइलो हुन्थ्यो। भए पनि त्यस्तो दिनहरू चाहिँ फर्केर आएकै थिएन। कति वर्ष कति वर्ष पछाडि फेरि आयो, त्यही पनि हामी खुसी नै छौँ। धेरैजना नभए पनि मैले तिमीहरूलाई पनि धेरै मिस गरेकी छु। अनि त्यस लगत्तै अब हाम्रो पनि फेरि सबैजना भएर कुनै दिन न कुनै दिन त भेट होला है। अनि भेटेर बस्नुपर्छ, यस्तो रमाइलो गर्नुपर्दछ भन्दै आजको मिनी भ्लग चाहिँ यति नै हो साथीहरू। त्यस लगत्तै हामी सुत्यौँ। अनि त्यस पछाडि अर्को बिहानै उठेर मैले चाहिँ अरू केही नगरेर फ्रेस हुन बित्तिकै हामी चाहिँ लाग्यौँ घरतिर, किन भन्दाखेरि मेरो छोरीको स्कुल हुन्छ नि त अर्को दिन, त्यही भएर। अनि त्यस पछाडि त्यहाँ बाटोसम्म ल्याएर छोडिदिएँ आर्यन भाइले। त्यस लगत्तै म फेरि बसमा चढेँ, देख्न सक्नुहुन्छ। म बसमा चढेर पनि आइसकेँ। आइसके पछाडि सुनौल चोकमा पुगिसकेँ। त्यस लगत्तै म घर आएँ। घर आएर फेरि हतार हतार भयो। अनि उसले चाहिँ सानीलाई ल्याइदिएको गिफ्टहरू देखाउँदैछु म चाहिँ। उसले चाहिँ दुई जोडी कपडा अनि मिठाईहरू ल्याएको रहेछ, मेरो लागि पनि ल्याएको छ। आजको मिनी भ्लग चाहिँ यति नै हो।